आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा तत्कालीन शुक्लाफाँटा वन्यजन्तु आरक्ष हालको राष्ट्रिय निकुञ्जका विस्थापितले मत नखसाल्ने मनाशय बनाएका छन्। झण्डै 400 परिवारका 800 भन्दा बढी निकुञ्ज विस्थापितले आंशिक माग समेत पूरा नगरिए उम्मेद्वारलाई मत नखसाल्ने बताएका हुन्। अस्थायी टहरा बनाएर महेन्द्रनगर स्थित जडीबुटीको सार्वजनिक भूमिमा बसोबास गर्दै आएका आरक्षपीडित अस्थायी शिविर बसोबासका लागि कागज बनाइदिन आग्रह गर्दै आएका छन्। नियमित रूपमा दलका प्रतिनिधि तथा उम्मेद्वारसँग भेटघाट गर्दै अस्थायी शिविर बसोबासको व्यवस्था मिलाउन आग्रह गरिरहेको निकुञ्ज पीडित बताउँछन्। आरक्षपीडित जिल्ला सङ्घर्ष समितिका संयोजक जयबहादुर रोकायाले आगामी प्रतिनिधि सभा निर्वाचन पूर्व नै आफूहरूको अस्थायी बसोबासको व्यवस्था मिलाउन दलका प्रतिनिधिसँग भेटघाट गर्दै छलफल गर्दै आएको बताए। हाल बसोबास गर्दै आएको जडीबुटीको जमिनमा खानेपानी, शौचालय लगायतका आधारभूत आवश्यकता समेत पूर्ति गर्न समस्या भएपछि आगामी निर्वाचन पूर्व नै अस्थायी बसोबासको व्यवस्था मिलाउन दलका प्रतिनिधिसँग आग्रह गरिएको उनले बताएका छन्। कृष्णपुर नगरपालिका 1 स्थित जयशङ्कर सामुदायिक वन कञ्जकलीमा अस्थायी शिविर बसोबासका लागि प्रशासनबाट कागज बनाई माग्न अनुरोध गरेको उनले बताएका छन्। विगतका आयोगले प्रस्तावित गरेका स्थानमा पुगाउनु पर्ने आफूहरूको माग रहेको उनको भनाइ छ। पुगाउन नसकेमा मत नखसाल्ने र निर्वाचन पनि बहिष्कार गर्ने मनाशय बनाएको उनको भनाइ छ। आरक्षपीडित शेरबहादुर चुनाराले निर्वाचन क्षेत्र नम्बर 2 मा आफूले विगतका निर्वाचनमा मत खसाल्दै आएको बताए। विगतका झुठा आश्वासनले मात्रै दिलाएका सांसदका कारण हाल कुनै व्यवस्था नमिलाइँदा यस जडीबुटीको जमिनमा कष्टकर जीवनयापन गर्नु परेको उनको गुनासो छ। आगामी निर्वाचनमा भने आफूहरूको अस्थायी शिविर बसोबासको व्यवस्था मिलाउने तथा निर्वाचित भएपछि जमिन उपलब्ध गराउने उम्मेद्वारलाई मात्रै मत खसाल्ने उनले बताएका छन्।